भरत जङ्गमजी हाम्रो साथ हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
बेसै छ।
हराउनु भयो त दुई चार दिन।
म त अब त्यही त हो नि, अब समयले पनि अलिकति मैले पर्खेँ, किनभने माहौल के हुन्छ कस्तो हुन्छ भन्ने विषयमा पोलिटिकल माहौल भनौँ, राजनीतिक माहौल, त्यसलाई पनि मैले पर्खेर बसेको थिएँ। आफ्नो मनस्थिति पनि पुरा रूपमा बनाउन पनि सकिएन कि अवस्था नै त्यस्तै रह्यो। म देशवासीका लागि, नेपाल र नेपालीका लागि धेरै बोलेँ, धेरै गरेँ। अब मैले के बोल्नुपर्छ भन्ने कुराको निर्णय नै लिन नसक्ने अवस्था मेरो सिर्जना भयो, साँच्चै भनौँ भने।
होइन, मतदाता शिक्षाको लागि पनि निर्वाचनको यो पूर्व सन्ध्यामा त तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरूले आफ्नो राय दिनुपर्ने हो। कस्ता उम्मेदवारलाई भोट हाल्ने, कसरी भोट हाल्ने, किन भोट हाल्ने भन्ने जस्ता विषयमा त तपाईँहरू बोल्नुपर्ने हो। तर तपाईँहरू चुपचाप भइनाले
होइन, यो निर्वाचन कसका लागि किन गरियो भन्ने कुराको निर्णय नै मैले गर्न सकेको छैन। म कसरी चाहिँ मतदातालाई सम्झाउँ, बताउनुहोस् त। यो निर्वाचन के का लागि भइरहेछ, कसका लागि भइरहेछ, कसरी जनताको लागि हुन्छ, देशका लागि कसरी हुन्छ भन्नुहोस् त।
जनताको लागि भइरहेछ नि, थाहा छैन? सिङ्गो देश उत्साहित छ। देश हेर्नु त आमामा घन्टी बजाउँदै हिँडेको छ देश।
कसरी अहिले उत्साहित भइरहेको छ मात्र मतलब के हो भने उम्मेदवारहरू र नयाँ पार्टीहरू।
हिजो इटरीमा देख्नु भएन त्यो मान्छेहरू बालेन शाह र रवि लामिछानेले हेर्न आउने मान्छेको लहरको हेर्नुहोस् त आमामा।
अब त्यो छ, त्यो चाहिँ के त्यो उनलाई हेर्न आएको होइन। यो मतलब के भने सिचुएसनको चाहिँ नि मतलब के विपक्षमा उभिएको हो। वर्तमान नेपालको अवस्था कसले सुधार गर्न सक्छ भनेर मतलब सब जनताहरू चाहिँ नि मतलब के भने अन्यलमा परेका छन्। त्यो अन्यलता दूर गर्न आएका हुन्, उनलाई हेर्न आएका होइन।
त्यो अन्यलता दूर गर्नको लागि पनि निर्वाचन त अपरिहार्य छ भनिरहेको छ नि त।
निर्वाचन अपरिहार्य छैन, अहिले आवश्यकतै छैन निर्वाचन। तर त्यति भन्दा भन्दै
निर्वाचन बिना निकास के त?
निर्वाचन बिना निकास, निर्वाचनभन्दा निकास के हुन्थ्यो भने नेपालको परिस्थिति र नेपालको माटो, नेपालको आवश्यकतालाई बोध गरेर मात्र निर्वाचनै नहुनु भन्ने छैन। प्रजातन्त्र चाहियो, प्रजातन्त्रमा निर्वाचन नै एउटै चाहिँ नि मतलब के भने बाटो हो जहाँ प्रजातन्त्र पुग्न सके, प्रजातन्त्रको ठाउँमा पुग्न सकिन्छ। म निर्वाचनलाई बहिष्कार गरेँ त अहिलेको सिचुएसनमा जो निर्वाचन भयो नि, भइरहेको छ नि, यसले निकास दिँदैन सरकार देशलाई, र यसले फेरि मतलब अन्यल सिर्जना गर्छ।
निर्वाचनको विरुद्धमा नबोल्नु है, कराप झ्याप पार्ला ऊ दुर्गा प्रसाईलाई कराप झ्याप पारे।
होइन, निर्वाचनको विरुद्धमा बोले होइन नि, मैले विश्लेषण गर्न त पाउँछु नि, मेरो मौलिक हकभित्रको कुरा, मेरो अधिकारभित्रको कुरा कसैले मलाई चाहिँ मतलब के भने उ गर्न सक्छ?
खोइ अब निर्वाचन बहिष्कारको एजेन्डा लिँदाखेरि दुर्गा प्रसाईलाई कराप झ्याप पारे अनि।
होइन, कराई पारे त छोड्छ नि आज।
तर बङ्गलादेशमा जस्तो क्या यी हाम्रा तमाम छ नि असरल्ल मुद्दाहरूलाई चाहिँ एकैपटक सम्हाल्ने गरी जेनजी आन्दोलनले उठाएका मुद्दाहरू प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने कि नजाने, राज संस्था चाहिने कि नचाहिने, हिन्दू राष्ट्र चाहिने कि नचाहिने, छुट्टै एउटा सेपरेट ब्यालेट पेपर राखेर हामी रेफरेन्डम पनि साथसाथै निर्वाचनको साथसाथै रेफरेन्डम पनि त गर्न सक्थ्यौँ। कति सहज हुन्थ्यो है, किनभने बङ्गलादेशमा त त्यो गरियो नि।
एकदम त्यो त होइन, बुद्धिमत्तापूर्ण तरिकाले गरे भए राम्रो हुन्थ्यो। यो त बुद्धिमत्तापूर्ण तरिकाले भएन, त्यही कारणले त यो निर्वाचन चाहिँ मतलब के भने देश र जनताको हितमा छैन र यसले फेरि अर्को चाहिँ मतलब द्वन्द्व न्याउँछ भनेर भनिरहेको छु त मैले।
राजाले त भनिसक्यो नि।
राजाले भने, राजाले त सल्लाह दिए हो भने होइनन्, राजा त पोलिटिक्समा इन्भल्भ छैनन् नि।
मलाई
म बरु इन्भल्भ छु, अरू मान्छे इन्भल्भ छ, राजा त इन्भल्भ छैन पोलिटिक्समा।
तपाईँ पोलिटिक्समा हुनुहुन्छ र?
अनि पोलिटिक्समा नभए बोलिरहेको छु नि त, राजनीतिक विश्लेषक पोलिटिक्समा इन्भल्भ होइन, म विश्लेषण गरिरहेको छु। यसलाई यस भन्छु, नोलाई नो भन्छु होइन। हिजोसम्म चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली जित्छ जित्छ होइन, 5 नम्बर चाहिँ झापामा भनेको थिएँ, अब जित्छ तापनि नजिते हुन्थ्यो भन्ने पक्षमा पुगिसकेँ म।
नजिते हुन्थ्यो भन्ने पक्षमा पुग्नुभयो?
अहिले सिचुएसनले त्यस्तो बतायो मलाई।
किन भाइ?
के छ भने भोलि केपी शर्मा ओली आइसकेपछिको नेपाल कस्तो हुन्छ भने जस्तो हिजो थियो त्यस्तै हुन्छ।
बालेन शाह आए पछाडि चाहिँ अलिक बेटर हुन्छ र?
होइन, बालेन शाह आउनुपर्छ भन्ने पनि छैन म।
ए बालेन पनि हार्नुपर्छ, केपी ओली पनि हार्नुपर्छ,
होइन, दुईवटा त हार्दै हार्दै एउटा त जित्छ, तर यी दुईवटालाई माइनस गर्न सक्ने क्यान्डिडेट देखिएन।
अरू पनि क्यान्डिडेट छन् नि।
त्यहाँ लक्ष्मी खतिवडा छन्, त्यहाँ हेरेको छु मैले होइन, तर उनले सक्दैनन्। मतलब इन बिट्विन केही न केही उनले
के गरेर रविलाई अहिले टक्कर दिइरहेको छ नि यता, के मिना खरेल कि के भन्नेले, कति राम्रो क्रेज छ अरे उनको, वर्षौँदेखिको समाजसेवाको तपाईँको अनुभव होइन, अहिले त निकै राम्रो उनको बढिरहेको छ क्रेज।
ठिक छ त। अब जतिसुकै राम्रो भए पनि रविले मान्छेको खुट्टा ढोगेर पनि जित्छ। त्यहाँ पनि
अनि त्यहाँ सहकारी पीडितहरूले पनि दिन्छन् त भोट,
त्यहाँ सहकारी पिँढी बढी छैनन् नि,
अनि त्यहाँको सहकारी पनि ठग्यो होइन र?
त्यहाँको सहकारी ठगे पनि मतलब त्यहाँ माफी दिने मान्छे धेरै छन्।
चितवनको के सहारा सहकारी होइन र?
छ सहारा सहकारीले अरू अरू क्षेत्रलाई धेरै समाट्छ, उनकै चाहिँ क्षेत्रमा चाहिँ नि त्यति छैन।
पहिला पो सहकारी त्यो ठगीको आरोप लागेको थिएन, यसपालि सहकारी ठगीको आरोप लागिसके पछाडि तमाम सहकारी पीडितहरूले भोट दिँदैनन् भन्दैछन् त्यहाँ।
त्यो दिँदैन भन्दा भन्दै पनि यसपालि चाहिँ तपाईँको घन्टीको चाहिँ नि माहौल राम्रो देखिन्छ।
देश घन्टीमय भइसक्यो।
तपाईँले त्यस कारणले त मतलब के यो चुनाव आवश्यकता छैन भने अब फेरि मतलब द्वन्द्व निम्त्याउने अवस्था आयो। अब भन्नुहोस् त भोलि घन्टीले चाहिँ मतलब के हो भने राम्रो बलियो स्थान ल्यायो भने
पहिलो पार्टी हुने त पक्का रे,
80-90 हो पक्का हो, 80-90 त
80-90 मात्रै बहुमत ल्याउँछु भनिरहेछन्, कम्तीमा बहुमत नत्र दुई तिहाई रे।
एउटा कुरो लेखेर राख्नुहोस्, नेपालको संविधान 2072 जसरी चाहिँ मतलब के भनेदेखि पार्टीहरूले चाहिँ नि अर्काको इसारामा चाहिँ नि लागू गरे है, त्यो संविधानको विशेष ठाउँमा चाहिँ तपाईँको केही धाराहरू परिवर्तन नगरेसम्म यो चाहिँ मतलब संविधानले तपाईँलाई स्थायी सरकार दिँदैन र स्थायी बहुमत पनि दिँदैन, यो लेखेर राख्नुहोस्। त्यस कारण
लेखेर त अर्को कुरा नि राख्नुहोस् कि जुनसुकै संविधान नेपालमा ल्याए पनि यति धेरै पार्टी खोल्ने स्वतन्त्रता दियो भने कहिले पनि बहुमत आउँदैन।
होइन, त्यो त लुपहोल होइन, सुन्नु न, त्यो त तपाईँको चाहिँ मतलब के भने भन्न सकिन्न, जस्तो
जुनसुकै सिस्टम होस्, प्रत्यक्ष सिस्टम होस्, समानुपातिक सिस्टम होस्, कसैको पनि आउँदैन। कि त दलमाथि प्रतिबन्ध लाउनु पर्यो, नत्र हो भने त कसैको पनि आउँदैन।
होइन। अब त्यही हो, मतलब के भनेदेखि अब निर्वाचन आयोगले जुन चाहिँ मतलब के भने यो सिलिङ राख्छ नि, त्यो सिलिङमा चाहिँ अलिकति बढाइदिनुपर्छ कि।
ए, राष्ट्रिय दल हुने सिलिङ चाहिँ
त्यो सिलिङ बढाइदियो भनेदेखि त बस सबै सोधिहाल्छ एकैचोटि, एउटा सानो नियममा पुग्छ र कानुनमा पुग्छ।
रासोपालाई त फेसबुकमा मात्रै टक्कर होइन, तपाईँको साँच्चीकै ग्राउन्डमा पनि टक्कर देला जस्तो छ त हर्क साम्पाङको पार्टीले।
हर्क साम्पाङको नि यो पूर्व क्षेत्रमा ठिक छ, अहिले 5 नम्बरमा पनि हर्कको केही भोट आउँछ, राम्रै भोट आउँछ, यो झापा 5
केही भोट नभन्नु, उस्तै परे चाहिँ दुईवटा हार्न सक्छन्, हर्कको उम्मेदवार जित्न सक्छन् भन्छन्।
त्यो चाहिँ छैन। अब गफै गर्ने हो भने मजा लिने हो भने के भन्नुहोस् तपाईँ, म पनि हामा ए त्यो ठिक छ त, आमसभा त जता पनि मान्छे आइहाल्छन् नि, जसले गर्दै आमसभा मान्छे आउँछन्।
होइन, उनले पनि त अस्ति गरे आमसभा हेर्नु भएन, दमकमा गरे आमसभा। यो कि बेरोजगारी बढेर हो भने क्या? रवि जाँदा नि त्यति नै मान्छे देख्छु, बालेन जाँदा नि त्यति नै मान्छे देख्छु, दुर्गा प्रसाई जाँदा नि त्यतिकै मान्छे देख्छु, राजा आउँदा नि त्यतिकै मान्छे देख्छु, हेर्नुहोस् है, केपी ओली जाँदा नि त्यतिकै मान्छे देख्छु, अनि प्रचण्ड जाँदा चाहिँ मान्छे छैनन् फेरि।
तपाईँलाई मैले भने नि, यहाँ कस्तो छ भने हायरमा चाहिँ मान्छे हिँड्छ, हायरमा मतलब एउटा मान्छेलाई 1000 रुपियाँ दिने चाहिँ नि ऐलान गरिदिनुहोस्, तपाईँ कहाँ कति बेला मान्छे कतिको आवश्यकता पऱ्यो त्यति मान्छे जम्मा हुन्छ।
हायरमा
भनेको मतलब यो चाहिँ मतलब यो हरेक चाहिँ पार्टीले यो खर्च गर्छ। अब कहाँ पैसा ल्याउँछ भन्ने कुरा त थाहा छैन तपाईँलाई, पार्टीसँग सोर्स पैसा छ, रासोपासँग पैसा छ,
हर्क साम्पाङसँग त पैसा भए जस्तो देखिन, दालमोट चिउरा खायो त्यो भयमा बसेर दालमोट चिउरा खाइरहेको देख्छु।
होइन होइन होइन। हर्क साम्पाङलाई अहिले चाहिँ आर्थिक रूपमा सहयोग गर्ने मान्छे पनि धेरै छन्, किनभने हर्क साम्पाङको होइन 10-20 हजार 10-20 हजार गरेर लाख हुन्छ, लाखबाट 4 लाख हुन्छ, अनि करोड हुन्छ, कति बेर लाग्छ र।
10-20 हजार यसो 5-10 हजार सहयोग गर्ने छन्।
त्यस कारणले हर्कलाई चाहिँ नि उठाएर मतलब के दिने मान्छे पनि छन्। तर हर्कको चाहिँ यसपालि के छ भने 4-5 सिट चाहिँ आउँछ उसको है, मलाई लाग्छ टोटल है, फेरि समानुपातिक समेत
समानुपातिक समेत जम्मा 4-5 सिट
4-5 सिट, 5-7 सिट है। त्यो आयो भने फेरि एउटा कुरो गर्नु न, उसले फेरि दोस्रो इलेक्सनमा ठोक्छ फेरि, स्ट्याब्लिस हुन्छ नि त।
इस्टाब्लिस भयो।
धरानमा मात्र सीमित व्यक्ति राष्ट्रिय स्तरमा क्षेत्रीय चाहिँ तपाईँको चाहिँ पार्टी हुने बित्तिकै राष्ट्रिय स्तरमा उसले पाइला चालिहाल्छ नि। त्यस कारणले हर्कको पनि
एजेन्डा चाहिँ कस्तो लागिरहेछ तपाईँलाई हर्कको एजेन्डाहरू चाहिँ?
ठिक छ, हर्कको ठिक छ।
एजेन्डाको हिसाबले
हर्कको के छ भने उसले पार्टी ऊ एउटा मतलब नगरपालिकाको प्रमुख मात्र भएर गरिआएको हुनाले उसले पार्टीको चाहिँ बन्दोबस्तै गर्न सकेको छैन नि। पार्टी भएर त पार्टी हो नि,
त्यो गर्न सक्यो भने त बालेन शाह नि अर्काको पार्टीमा किन पहिले जान्थ्यो त?
हो
पहिले गएको त होइन आफ्नो पार्टी खोल्न सकेन।
त्यो पनि होइन, उसलाई हाइज्याक गरे हो पहिला
एउटाले फेरि अर्कोलाई हाइज्याक गरे भन्छन्, अर्कोले अर्कोलाई हाइज्याक गरे भन्छन्।
होइन, उसलाई हाइज्याक गरे हो। उसको त उसलाई चाहिँ एउटा चाहिँ कार्टुन बनाएर यो के अरे समाप्त गर्न खोज्या हो। उसको चाहिँ क्रेज छ नि, भोलि घरको घाट हो, मतलब के भनेदेखि नानीमाया दाहाल जस्तै हो।
बालेन शाह के भन्यो फेरि?
अनि के त हुन्छ, त्यस्तै हुन्छ। हेर्नु नेपाल हो यार,
फेरि राजसभालाई उनले पूर्ण रूपमा अँगालेकै छैनन् जस्तो पनि देखिन्छ कि होइन?
अँगालेकै छैन, अँगालेकै छैन, अँगालेकै छैन।
त्यो लोगो पनि लागेको देख्दिनँ म त।
अनि लगाएकै हो, अनि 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 त
हुन त हिजो चाहिँ हाम्रो पार्टी भने हाम्रो पार्टी राजसभाले लिन्छ जिम्मा भने, धरानमा पानी खुवाउने जिम्मा चाहिँ राजसभाले लिन्छ भने होइन, नत्र हाम्रो पार्टी भने पनि मैले सुनेको थिइनँ कि।
अनि उनी अहिलेसम्म पनि मतलब के हो भने आफ्नै चाहिँ त्यो उसमा तपाईँको चाहिँ के अरे यो पाटनको चाहिँ नि कुमार बेनको घरमा चाहिँ नि पार्टी खोलिरहेको छ ज्वागालमा
जुवागम तपाईँले छ नि लङ टाइम अगो मलाई के भन्नुभएको थियो भने रवि लामिछाने भने यस्तो मान्छे हो हेर बाबु, निकै खतरनाक मान्छे हो, ढाडमा टेकेर टाउकोमा हान्ने टाइपको मान्छे हो होइन, मान्छेलाई भऱ्याङ बनाउने अनि माथि उक्लिने अनि तल गएर लात्ता हानिहाल्ने भन्नुभएको थियो।
माथि उक्ल्यो, अनि त्यसलाई फालिदिइहाल्नु, लाता हाल्यो तल फालिदियो।
अब यहाँ दुईवटा मान्छे छन्, दुईवटा शेर, एउटा बालेन शाह, एउटा रवि लामिछाने। अब रवि लामिछानेले बालेनलाई प्रयोग गरे कि बालेनले रवि लामिछानेलाई प्रयोग गरे? बालेनले रविको पार्टी प्रयोग गरे होइन, अब रविले बालेनको क्रेज प्रयोग गरिरहेछन् होइन। अब यी दुईटाको यो पर्सनालिटी क्लास हुन्छ कि हुँदैन होला?
किन नहुनु? यिनीहरू उत्तरी ध्रुव र दक्षिण ध्रुव तपाईँलाई भनेको छैन, तपाईँको रेकर्ड हेर्नुहोस् त, कुनै हालत मिल्न सक्दैन। यिनीहरू कहाँ बन्नु, सबै हौला हो।
बालेनलाई प्रधानमन्त्री बनाउला नि त रविले भने क्या? अहिले भोट तान्ने पछि लात्ताले हान्ने
होइन, भोट तान्ने त के बालेनको नै भोट के छ र? त्यो त एउटा चाहिँ क्रेज क्रिएट गर्ने के, क्रेज क्रिएट गर्ने, आयो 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 क्या आयो सुक्खा, के पनि छैन, ओला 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 मखु छुए मखु भन्छ नि,
के अरे ओला ओला के अरे ओला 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 होइन, जति जहाँ पनि।
भयो ओला ओला गरिदिने, आयो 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 भन्ने, आउँदाखेरि त फुस्सा भन्छ नि, त्यो फुस्सा बनाउनु खोजे आयो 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 फुस्सा, के आयो,
भनेपछि बालेनलाई सिद्ध्याएर छोड्छन् रविले।
सिद्धिसक्यो बालेन।
अहिले बालेनलाई गाली गर्न थाले, तपाईँले हेर्नुभयो हिजो धरानमा पानी खुवाउँछु भनेको, बाफरे बाफ,
होइन, बालेनको एउटा कुरोको चाहिँ मैले त बालेन जुन दिनदेखि काठमाडौँको मेयर भयो त्यो दिनदेखि उसको चाहिँ मतलब के भने सूक्ष्म तरिकाले मैले अध्ययन गरेको छु। शौचालयको कुरा गरेको फाइल, मतलब के भने फोहोर व्यवस्थापनको कुरा गरेको त्यो फाइल, फोहोर व्यवस्थापनलाई चाहिँ मतलब के भने युज गरेर चाहिँ मैले पावर निकाल्छु भनेको थियो, त्यो पनि फाइल होइन, कम्पोस्ट मल निकाल्छु भनेको थियो उसले, सबै फाइलै भयो नि उसको त।
कम्पोस्ट मल निकाल्छु भनेको त्यो पनि फेल। अनि सडकमा चाहिँ प्लास्टिक राखेर चाहिँ के के राखेर सडक पिच गर्छु भने त्यो पनि फेल।
गर्छु भने के के हो के के उसको कुरा त्यो छोडिदिनुहोस्, उसका त्यस्ता कुरा अहिले
ट्राफिक व्यवस्थापन फेल हो।
तपाईँ भन्नुहोस् न, उसका जति पनि एजेन्डा चुनावको टाइममा बाँडेको थिए त्यो कुनै पनि लागू गर्न सकेन। त्यो पनि सबैभन्दा ठुलो धोका के हो भने 5 वर्षको लागि चाहिँ मतलब के हो भने प्रमिस गरेर जनतालाई प्रमिस गरेर चाहिँ चुनिएको मान्छे 3 वर्ष चाहिँ धोका दिन पाइन्छ?
फेरि दिमाग पनि खासै रहन्छ। अब बराह क्षेत्रलाई के भन्छ बाली र मालदिप्स जस्तो पो बनाउँछु भने,
के भनेको थियो? फेरि इटहरीमा गएर के भएको थियो?
त्यो त बराह क्षेत्रलाई बाली
फेरि बरा क्षेत्रलाई बाली बनाउने कारण के? बाली भने थाहा छ उसलाई, गएको छ
गयो होला नि, गएर चाहिँ भन्यो होला नि।
होइन, अब सुने होला अथवा जे होस् त उसले मतलब के भने बाली बनाउने भन्ने चाहिँ प्रश्न। बाली त तपाईँको यस्तो एउटा अस्तित्व हो जहाँ बाली निचोरिएर बसेको छ इन्डोनेसियाको चाहिँ सरकारबाट। धर्म छ, धर्मको कुरा छ, पुरानो धर्मलाई बचाएर राखेको छ त्यो एउटा सानो आइल्यान्डले होइन। त्यो त बाली भनेको त थिचोमिचोमा परेको चाहिँ नि आइल्यान्ड हो त्यो, जो हिन्दुत्वको चाहिँ नि कायम गरेर बसेको छ। र त्यहाँ चाहिँ तपाईँको हिन्दुत्व जाग्नै सकेको छैन भने झन् लगेर सडाइदिन खोजे होइन, उसले बाली बनाउँछु भने के भनेको थियो?
बराह क्षेत्रको त आफ्नो छुट्टै अस्तित्व छ नि।
आफ्नो अस्तित्व छ नि,
अब उदयपुरको कोस्टल रिजन भने त्यही बराह क्षेत्र त होला, कोस्टल रिजन भने कहाँ हो?
त्यसले क्या थाहा छैन त। त्यो नचाहिने नचाहिने कुरो चाहिँ गरेर चाहिँ बेकारको चाहिँ मान्छेलाई पागल बनाउने कुरा गरेर हुँदैन कि त्यो यो मतलब के हो भने त्यसैले कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्छन् कि,
सिङ्गापुर फेरि भन्नुहोस् न।
कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा, मतलब यस्तै केटाकेटी आएर गुलेली खेलाएर चाहिँ नि मतलब के हो भने यो मट्याङ्ग्रा कुरीको नाच भन्छन् नि, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच। अब त्यसले गुलेलीले ठ्याक्क हान्नै सक्दैन, हान्नु खोजे जस्तो पनि छ है। त्यसैले यिनीहरूले तपाईँको हेर्नुहोस् नगरपालिकामा आएर पनि खासै केही काम गरेन। एउटा कुरो उसले ब्रान्ड चाहिँ बनायो है, त्यो चाहिँ के भने अमेरिकनहरूले बनाइदियो उसलाई ब्रान्ड, कालो चस्मा लाउने, दारी पाल्ने, मजा यसरी हिँड्ने के, न हिँडाइमा चाहिँ त्यो मतलब रौनक छ, न हात मिलाइमा त्यो देखिन्छ केही कि छँदै छैन उसँग एउटा। भन्नुहोस् त।
फेरि भाषण पनि त्यस्तो गतिलो तरिकाले अलिकति लामो भाषण गर्न सक्ने पनि रहन्छ नि। हिजै बोल्दाखेरि पनि फर्मलिङ छ होइन?
कोहीसँग सिकेर आएर चाहिँ मतलब के भने दुई चार शब्द बोलिदिने ठाउँ अनुसारको, त्यो भने त त्यस्तो होइन नि।
त्यो त रिसर्च टिम छ अरे, एउटा घरमा तपाईँको टिमै राखेको छ अरे भनेर मलाई अस्ति एउटाले फोन गरेको थियो।
रिसर्च टिम त तपाईँको अमेरिकन चाहिँ युथ काउन्सिलले नै राखेको छ नि, उसलाई चाहिँ मतलब कमसेकम 100 जना चाहिँ मतलब के अपरेटरहरू दिइरहेछ।
अपरेटर
अपरेटर बनाएको मतलब यो सबै चाहिँ मतलब के माहौल तयार गर्ने अपरेटर के, त्यो कालो चस्मा र चाहिँ कालो कोटलाई विश्वविख्यात गराइदिए। अब हुँदा हुँदा ट्रम्पसँग चाहिँ मतलब के ट्रम्पको बोलीलाई चाहिँ नि एआईले को उसबाट प्रयोग गरेको 2 वर्ष भयो, तपाईँलाई पनि थाहा छ त्यो कुरा। जब एआई भने भर्खरै म बुझ्दैछु, 2 वर्ष उनीहरूले कसरी बुझ्यो, त्यो छन् नि उसको चाहिँ अपरेटरहरू, त्यो पेड अपरेटर, त्यो पनि अमेरिकन चाहिँ मतलब कि युथ काउन्सिलको पेड अपरेटर, मान्छेलाई मान्छे चाहिँ एकचोटि उठाइदिनु, उठाएर पछारिदिनु, फालिदिनु। त्यही अन्तर्गत यो गोटी बनिरहेको छ। अब उसलाई आफ्नो हैसियत थाहा छैन, म कुन लेभलको हो, कहाँ गएर गर्न सक्छु।
ल ठिक छ। अब तपाईँले निर्वाचन बहिष्कारको एजेन्डा लिँदै गर्दा पनि भोट त नेपाली जनताले हाल्नै पर्यो, किनभने 5 वर्षमा एकचोटि आएको महाउत्सवमा
होइन, भोट ठिक छ। अब यो एउटा कुरो दुर्भाग्य के छ भने नि, नेपाली जनता सोझोस्, अझ पनि यिनीहरूलाई दुःख पाएको छैन, अभाव थाहा छैन यिनीहरूलाई, वास्तविक म कहाँबाट सञ्चालित छु भन्ने कुरा यिनीहरूलाई ज्ञात छैन। र नेपाली जनता चाहिँ नि विदेशीको इसारामा चाहिँ मतलब के भनेदेखि चलेको चाहिँ नि उसमा माहौलमा चाहिँ नि हिँड्ने चाहिँ एउटा अबुझ समूह रहेछ, कम्युनिटी भन्छ नि, जसको मस्तिष्क छैन। उनलाई त कम्युनिटीको मस्तिष्क हुँदैन।
होइन, बौद्धिक वर्ग त हाउको पछाडि लागेको देखेँ सर मैले, छक्कै परेँ के नेपालमा बौद्धिक वर्गहरूले।
बौद्धिक वर्ग त्यो सुन्नुहोस्, पछि लागेको पैसाको लागि यिनीहरूले पैसै पाएको हुन्छ है। अब मूर्ख त मूर्खै छँदैछ, अब जो अनपढ छ, जो गरिब छ, त्यसलाई त के हो भनेदेखि एउटा कुरो फैलाइदिनुपर्छ, त्यो कुरो फैलिन्छ भरेर लाएर। हेर्नुहोस्, अब हामी जस्ताले चेन्ज गर्न सक्छ कसैले? मेरो अहिले पनि अडान छ, नेपाल र नेपाली राख्ने हो भने नेपालमा राष्ट्र संस्था स्थापना हुनुपर्छ, अदरवाइज नेपाल रहँदैन भनेर आज कति वर्षदेखि बोल्दैछु। तपाईँको रेकर्ड हेर्नुहोस्, पुरानो रेकर्ड हेर्नुहोस् तपाईँ, र अहिले पनि त्यही बोलिरहेको छु मैले। मेरो बोलीमा परिवर्तन छैन। मलाई त्यो राजावादी भन्छ, म राजावादी किन हुन्छ? राजाको वादै छैन त वाद कसरी हुन्छ? म नेपालवादी हुँ।
होइन, अनि अब यो बेलामा चाहिँ अनि तपाईँले अब मतदातालाई शिक्षा दिनु पऱ्यो नि त। तपाईँले आज भनिदिनु पऱ्यो कस्तो उम्मेदवारलाई भोट दिने, कस्तो पार्टीलाई भोट दिने।
होइन, मूर्ख छौ, जाउ गएर जसलाई जसलाई दिने इच्छा छ देऊ, तर यो टिकाउ छैन। फेरि एक वर्षभित्रमा अर्को चाहिँ मतलब प्रब्लम आउँछ र यो चुनावको चाहिँ नतिजा जिरोमा जान्छ।
यो चुनावले जेनजी आन्दोलनका मुद्दाहरूलाई समेट्छ त?
जेनजी आन्दोलनको मुद्दै के थियो र?
त्यो त से नो टु करप्सन, अनिखेरि तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी
खै त त्यो कहाँ गयो? त्यो कहाँ गयो त? त्यो कहाँ गयो? अब त्यो सक्छ? अब आउने सरकार सोकल सरकार
सक्छ त। 46 साल पछाडिका सब भ्रष्टाचारका फाइलमा खोतल्छु भनेको छ हिजो रविले छाती ठोकेर।
त्यो रवि आफै भ्रष्ट छन्, के खोल्छन् भन्नुहोस् त?
रवि भ्रष्ट छन् र भने कहाँ हुनु भ्रष्टाचारको मुटु हल्लाउने मान्छे रवि होइन।
भ्रष्ट छन् नि। ल, त्यो मुटु हल्लाउनु त हो नि, मुटु हल्लाउने, आफू पनि भ्रष्ट हुने, अनि अर्कालाई मुटु हल्लाउनु लाउने।
उहाँ कुन चाहिँ
अहिले चाहिँ भ्रष्टाचार नभएको भए मुद्दा किन खेपिरह्यो उहाँले? किन 7 महिना 8 महिना चाहिँ जेलमा पऱ्यो वर्ष दिन किन पऱ्यो?
त्यो त राज्यले प्रतिशोध साधे नि।
कहाँबाट प्रतिशोध साध्छ? उसले किन पैसा लगाएको त? पैसा किन ढरोटिराखे? अनि किन पैसा बुझाएको त्यो बिगो? बताउनुहोस् मलाई, कानुन भन्छ। त्यस कारण उनी त्यति क्लियर मान्छे होइन कि उनले गफ गरेर हुन्छ। र उनको चाहिँ पार्टीभित्र त्यो मान्छे, त्यस्तो मान्छे पनि देखाएको छैन मैले, जसको भिजन होस्, जसले साँच्चीकै चाहिँ आफ्नो नैतिकताको आधारले चाहिँ मतलब। अब त्यहाँ हेऱ्यो कोही चाहिँ क्रिस्चियन छन्, कोही चाहिँ विदेशी क्रिस्चियनहरू छन् नि, कतिवटा चाहिँ 10वटा कि 12वटा पास्टरहरू जो क्रिस्चियनहरू चाहिँ मतलब कि उम्मेदवार गएर उठेर गइरहेछन् भनेर समाचार आइरहेछ।
क्रिस्चियन छ कहाँ छन् क्रिस्चियन?
नाम त बताउन सक्दिनँ म, पछि थाहा होला। कति मान्छेले विदेशीको चाहिँ स्वास्नी या विदेशी लोग्ने भएका छन्, पुरै विदेशी होइन। त्यो त तपाईँले देख्नु भएको छ, मैले देखाएको छु, मैले सुनेको छु। एउटा नैतिकवान, चरित्रवान, खास नेपाली
विदेशी श्रीमान श्रीमती हुन नपाउने त त्यसले के हुन्छ भन्छन्।
पाउँदैन, पाउँदैन।
अनि
यदि तपाईँ नेपाललाई चाहिँ नि मतलब के नेपाली त्यो कायम गर्न चाहनुहुन्छ भने विदेशसँग सम्पर्क भएका विदेशी, अझ श्रीमान भएका वा विदेशी श्रीमती भएका मान्छे नेपाली हुनै सक्दैन।
यो
कानुन रूपमा उनीहरू नेपाली हुन्, कानुन रूपमा।
तर व्यवहारिक रूपमा उनीहरू पूर्ण रूपमा नेपाली हुन सक्दैन। उनीहरूमा त्यो नेपाली त गुणै हुँदैन कि।
के गुण यहाँ आगो लाग्न थाल्यो भने उडेर फुर्र जान्छन्। त्यो एउटा सरोज खनाल भन्ने गएन, त्यो सरोज खनाल भन्ने नायक होइन, यहाँ आएर फिल्म सिम खेलिरहेको थियो, अनि कोभिड लाग्यो, उसको देशको प्लेनले लगिहाल्यो अमेरिका आफ्नो नागरिकलाई।
गइहाल्छन्, गइहाल्छ, गयो। हो हो,
थाहा छ तपाईँलाई त्यो कुरा?
किन थाहा छैन?
तर एउटा कुरा चाहिँ मलाई अचम्म लाग्छ कि अब भन्यो भने नेपाली जनताले बुझ्दैनन्। हेर्नुहोस्, जसको छोराछोरीहरू यो देशमा बस्दैनन् होइन, उसका छोराछोरीहरू पढ्नको लागि, घुम्नको लागि अझ सिटिजनसिप लिएरै अन्य देशहरूमा छन्, पिआर लिएर अन्य देशहरूमा बस्छन् होइन, तिनीलाई विश्वास छैन कि यसको बाउले देश बनाउँछ भने ती कसैलाई विश्वास छैन कि ती चाहिँ उम्मेदवार बनेर फेरि यहाँ भोट माग्दै हिँडेका छन्।
छैन।
देशको अवस्था होइन, जनताको अवस्था के के पो व्यवस्था बदल्छु भनेर हिँडेका छन्।
त्यसै प्युरिफाई, सुन्नुहोस्, एउटा किन शुद्धिकरण भएको छैन हेर्नु, शुद्धिकरण गराउनुपर्छ देशमा, सबभन्दा ठुलो कुरो। र अनेस्ट मान्छे चाहियो, पत्याउँदैन, पत्याउँदैन।
होइन, उसको छोराछोरीले पत्याउँदैनन् भने जनताले त कसरी पत्याउने कि? अब फेरि जनता फेरि पत्याइरहेछन्
त्यस कारणले यहाँ हर्क साम्पाङ जस्तो अथवा कुनै राम अथवा श्याम एउटा विशुद्ध चाहिँ नैतिकवान, चरित्रवान र इमान्दार मान्छे चाहियो।
है। तपाईँले हर्क साम्पाङलाई इमान्दार भने?
पढे पनि हुन्छ, नपढे हुन्छ, इमान्दारै छ त। त्यो त उसको अहिलेको काम होइन, सुन्नु होइन, हर्क साम्पाङको त्यो प्राइम मिनिस्टरै हुने चाहिँ अवस्था होइन, तर हर्क साम्पाङले जुन बाटो लिएको छ नि, श्रम र माटो, त्यो राम्रो कुरा हो नि, त्यो सबै लिनुपर्छ होइन।
हर्क साम्पाङ इमान्दार छन् पक्का हो नि? बोली चेन्ज गर्नु भएको छैन नि? हामीलाई चाहिने बाटै होइन र।
नेपाललाई चाहिने बाटो हो, तर सबैले पत्याउनु पऱ्यो नि, र उनको त्यही अनुसार चाहिँ उनको पनि मतलब के भने एक्ट हुनु पऱ्यो, काम हुनु पऱ्यो। अब कहिले चाहिँ मतलब के भने लागु पदार्थ खाएर चाहिँ गिटार बजाएर चाहिँ गाएर,
फेरि लागु पदार्थ चाहिँ नभन्नु, लागु पदार्थ त खाँदैनन् सर, त्यो चाहिँ गलत व्याख्या।
सुन अब मान्छेले भन्छन् क्या अरे होइन, है गिटार बजाएर चाहिँ मस्त भएर चाहिँ आँखा चिम्लेर बस्छन् कहिले, त्यो पनि त देखिया छ।
मान्छेले त अनेक थरी भन्छन्।
त्यो अन the whole उनले विचार गर्दा उनले चाहिँ नि धरानमा गरेको काम चाहिँ नि एप्रिसिएट गर्न योग्य छ, यो चाहिँ पक्का हो।
एकचोटि जानुपर्ने क्या तपाईँहरू जतिको मान्छे धरान चाहिँ के चाहिँ गरेछन् नि त भनेर एकचोटि हेरिदिनु पर्थ्यो क्या।
होइन, जाउँला नि, त्यो त हेरौँला नि, हेरौँला नि।
मैले भने अस्ति हर्क साम्पाङले तपाईँहरू फोन गर्नुहोस् न, फोन गरेर आउनको लागि हेर्नको लागि रिक्वेस्ट गरिदिनुहोस् भनेको होइन। जे जति काम गरेका छन् धरानको हकमा, त्यो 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 उनले गरेको विकास, राष्ट्रिय विकास,
हो, होइन, राम्रो काम गरेर राम्रो भयो जुन एउटा जानै सुन, जानै पर्दैन एउटा कुरो, हावा एसेन्स त आउँछ नि, जस्तो एसेन्स नआएको म बोल्छु र आयो नि त अलिकति, अब आएको छ त त्यसैले।
उनले गरेको कामको सुगन्ध आछ।
तर उनी अहिले नै प्राइम मिनिस्टर हुने, अहिले नै चाहिँ पार्टी खोलेर चाहिँ पार्टीको लिडर बन्न सक्ने अवस्था होइन, उनी स्लोली आइरहेका छन्, राम्रो छ, आउन्।
त्यसको लागि तपाईँको एक्सपिरियन्स चाहियो नि त। उनले त्यो गर्दैछन् नि, लड्दै भिड्दैछन् होइन।
हो ठिक छ, ठिक छ, राम्रो छैन, छैन।
अब अहिले नै बन्छन् भन्ने ग्यारेन्टी त छैन, तर पनि त्यसको लागि सङ्घर्ष त गर्नु पऱ्यो नि।
तर उनको सिधा कुरा छ होइन, सिधा कुरा छ, छलछाम छैन र छलछाम छैन कि मेन कुरा त्यो, र कसैबाट परिचालित छैन। मैले हेर्दा अहिलेसम्म परिचालित देखिँदैन होइन।
कसैबाट परिचालित छैन
अब छन् कि पछि त्यो पत्ता लगाउनुपर्छ मैले पनि होइन। अहिले चाहिँ कुनै परिचालित जस्तो देखिन्न, स्वयं स्फूर्त रूपमा उनी चाहिँ नि के गर्छु भनेर धरानमा उभिएका हुन्, धरानले पत्याए पनि, धरानमा गरेर पनि छोडे, तर धरानबाट उनी जानुपर्ने विराटनगर, त्यसपछि अलिकति उक्लिएर भोजपुर, यसरी पो बिस्तारै गर्ने। एकैचोटि उनी चाहिँ फेरि दौडा दौड गरेर काठमाडौँ प्राइम मिनिस्टर हुन आएको हुनाले अलिकति उनीप्रति पनि शङ्का भयो मान्छेको।
होइन। त्यति बेला कोही बाहिर आएनन् भनेर आएको हो म, मलाई चाहिएर दौडे होइन, देश अरू होइन, अरू सम्हाल्न आएनन्।
तर दौडे, धेरै दौडे उनी, धेरै दौडे। एनिवे राम्रो सुगन्ध राम्रै हुन्छ, दुर्गन्ध दुर्गन्धै हुन्छ, हेर्नुहोस् है। त्यस कारणले जे भए तापनि अब यो चुनाव वास्तवमा नेपालको फलफाप गर्ने, नेपाल राष्ट्र उठाउन सक्ने चुनाव हुँदैन, लेखेर राख्नुहोस्। र यो चुनावको परिणाम पनि राम्रो हुँदैन है। र यो चुनावले स्थायी सरकार पनि दिँदैन, र जुन सरकार आउँछ त्यसले चाहिँ यो विध्वंस मचाउँछ र फेरि मतलब के भने अर्को अवस्थाको सिर्जना हुनुपर्छ, प्रोभाइडेड यो 5 दिनभित्र त हुँदैन। अब मैले के सुनिरहेको छु भने चुनाव सर्छ 1-2 महिना उता लास्ट मोमेन्टमा गएर, र त्यो बिचमा चाहिँ नि केही चाहिँ नि मतलब के भने हुनसक्छ कि भन्ने पनि छ यहाँ मान्छेको मतलब यहाँ अनुमान। र जे भए तापनि आज 13 गते भइसकेको छ, एक हप्ताको कुरो हो होइन। एक हप्ताभित्र केही चेन्ज, अब ठुलो चेन्ज होला जस्तो लाग्दैन। वीरगञ्ज अझ पनि तनावग्रस्त छ। अब त्यो तनाव चाहिँ भोलि चाहिँ झापामा हुनसक्छ, त्यो तनाव काठमाडौँमा हुनसक्छ। त्यसले गर्दा कति चाहिँ मतलब के भने जिल्लाहरू बिथलिन्छन्, त्यो पनि अहिले हेर्नै पर्ने कुरा छ। त्यसैले अहिले यही हुन्छ भनेर भन्न सक्ने अवस्था छैन। तर अहिलेको माहौल हेर्दा चुनाव चाहिँ सरकारले जसरी तसरी गराउँछु भनेर चाहिँ जो लागेको छ र सुरक्षा दृष्टिकोणले पनि सबै चाहिँ सुरक्षाकर्मीहरू र कर्मचारीहरू 3.5-4 लाख चाहिँ नि अहिले खटिसकेका छन्।
त्यस कारणले अब यसलाई चाहिँ मैले अर्को दृष्टिकोणबाट नहेरौँ, चुनाव हुन दिउँ, तर चुनाव हाम्रो लागि फलिफाप छैन।
अब उम्मेदवारले के हेरेर भोट हाल्ने भन्नु नि त, जस्तो
अब होइन, हाले हाल्यो नहाले
मतदाता, त्यसो नभनौँ न, मतदाताले जस्तो उम्मेदवारको बारेमा के हेरेर चाहिँ भोट हाल्ने, एउटा त सजेसन दिनु पर्यो नि तपाईँलाई।
होइन, के सजेसन दिने मैले अहिले यो होइन, वास्तव सुन्नु होइन, देखिने तर मतदान हुन्छ, मैले नहाले पनि हुन्छ, तपाईँले नहाले, उनीहरूले नहाले पनि हुन्छ।
के हेर्ने, मतलब कस्तो उम्मेदवारलाई भोट दिने त? अब मतदान त रोकिने अवस्था देखिँदैन।
तपाईँहरूले जसले सुन्नु भएको छ हाल्न नजानुहोस् न, मतदान त पुरा हुन्छ।
न
तर त्यसको चाहिँ परिणाम चाहिँ मतलब के भने सकारात्मक छैन, त्यो परिणामले चाहिँ कुनै चाहिँ ऊ चाहिँ कायम गर्दैन,
एकैजनाले मात्रै हाले पनि विजयी त भयो नि त सर, तर हामीले हालेर आफ्नो मत त जाहेर गर्नु पर्यो, के हेरेर चाहिँ मत हाल्ने के?
विजय हुन्छ। होइन, किन जाहेर गर्ने? म हाल्दिनँ, के गर्ने ल भन्नुहोस् त, के म किन जाहेर गर्नु पर्यो? मैले विश्वास गरिनँ यो चाहिँ चुनावमाबाट राम्रो नतिजा निस्किन्छ भन्ने कुरा मैले विश्वास गरिनँ भने तपाईँ त्यही गर्नुहोस्। राम्रो तपाईँको चाहिँ राम्रो तपाईँलाई लाग्छ, हार्ने क्यान्डिडेटलाई नै हाल्नुहोस्, राम्रो लाग्छ भने, कि कमसेकम त्यसको ओजन बढ्छ नि। तर यी फटाहाहरूलाई चाहिँ नहाल्नुहोस्। हस् हस् हस्, धन्यवाद, धन्यवाद।
हस्, thank you.